ए मित्र,
भात नखाने भोक बस्ने हावा खाने
होइन सुन्नु,
तपाईँलाई चाहिँ के भ्रम भयो भने यो त घन्टीको सपोर्ट आएछ यार, यहाँ आएर पुरा सपोर्ट त्यो नसुन। हामीले के छ,
होइन तपाईँले भोट केमा हाल्नुभयो? भोट केमा हाल्नुभयो त?
घन्टी।
मैले दुर्भाग्य हेर्नु त कस्तो दुर्भाग्य, म नुवाकोट जाने मान्छे, मैले भोटै हाल्न पाइनँ।
त भोटै नहाले यसरी उफ्रिरहनु भयो त के हो? भोट हालेर के हुन्छ?
जबकि नुवाकोट भनेको प्रकाश लोहानी
अधिकार किन प्रयोग गर्नु भएन भन्ने प्रश्न।
किन गर्नु भएन?
हो, राइट, त्यही त गाह्रो छ नि त। मेरो भोट लिस्ट चाबेलबाट है, चाबेल 7बाट। तर दुर्भाग्य के हो, म तपाईँको तनाउ गएको थिएँ, त्यो बेला चाहिँ समय गइसकेछ, अनि खासै इन्ट्रेस्ट पनि लागेन, ल हुन्छ भन्दा। तर एउटा कुरा यहाँ आएर मिडिया साथीहरू यत्रो बुझ्ने मान्छे हुनुहुन्छ, अहिले यत्रो सरकार छ,
अनि यो सरकारलाई के छ सल्लाह तपाईँलाई के छ, कसरी हेरिरहनु भएको छ?
सरकारलाई जस्तै हाम्रो हो, सुन्नु न, होइन यो
सरकारले राम्रो गरिरहेछ, असल गरिरहेछ, सरकारले वाह वाह गरिरहेछ, जनताको आवाज सुनेछ सरकारले? ठ्याक्कै बताउनुहोस्।
आवाज सुन्छ, सुने छैन सुन्छ आवाज, तर के हो, धैर्य गर्नु पर्यो, प्रतिफल मिठो हुन्छ नि त, होइन सर?
4 महिना धैर्य गरिदियो कहिले?
धैर्य अब 35 वर्ष त गऱ्यौँ, टाँगेर बारिदिनु भयो।
हो राइट,
अब बिजुलीको कर
35 वर्ष
प्रतीक्षाको फल मिठो हुन्छ
घटेन, कहिलेसम्म कर गर्ने?
सुन्नु, 35 वर्ष चाहिँ धैर्य गरेको 4 महिना गर्न सकेनन् जनताहरूले।
हो। हामी नेपालीमा कस्तो अशान्ति होइन त, क्या चिन्ता है के
ए भने
के हेर्नु त ल,
हेर्नु त,
सरकारसँग आशा राख्नु चाहिँ हाम्रो भ्रम।
भोको लगाएर मर्ने भएपछि अशान्ति हुँदैन
होइन भ्रम होइन नि, आमै हामीले आशा राख्नुपर्छ, आशा राख्नुपर्छ अनिवार्य।
अनि
भोकोले मर्ने भएपछि अशान्ति हुँदैन।
ए सर यस्तो तपाईँ के छ ल, अहिले एउटा कुरा यहाँलाई के निवेदन गरौँ भने हामीले धैर्यपूर्वक बस्नुपर्छ।
यहाँ घरमा खाने नपाक्ने भएपछि मर्दैन त मान्छे, बिरामी हुन्छ नि त।
अहिले हाम्रो कुरा गृहमन्त्रीज्यूले सुन्नुहुन्छ, हाम्रो कुरा प्रधानमन्त्रीले सुन्नुहुन्छ।
कति दिन हेरेको भने
हामी यहाँबाट 5 मिनट अगाडि गएर सीमा ट्याक्क छ, ट्याक्क गएर हामीले सम्बन्धित समाचार पठाउन पाउँछौँ। पहिला यो अवस्था थियो, थिएन। ओहो सिंहदरबार अगाडि आउने बित्तिकै ओहो त्यो कहाँबाट आएको के अरे कहाँबाट,
सुन्नुहुन्छ अहिले प्रधानमन्त्रीले?
अहिले पनि गर्छ,
यहाँ चाहिँ हामी अर्को देशबाट आएको सारा सम्पूर्ण गर्थे हामीले।
अहिले पनि गर्छ।
के
पहिला कि अहिले?
को जान्छ?
ल ल अहिले जाउँ, अहिले गएर तपाईँले त्यहाँ 1 घन्टा अगाडि त्यहाँ गएर ट्याक्क चिट लेख्नुहोस्, म जाउँ भन्दा मजाले जान पाउँछ।
ए सर भोलि पनि पाउनु, भोलि आइतबार बिदा छ, कहाँ शनिबार दिन सिंहदरबार सेक पाउनु त यार।
फर इक्जाम्पल त्यहाँ मित्र सोमबार जान मिल्छ नि, फर इक्जाम्पल त्यहाँ सोमबार
ए यार दाइ, अनि भोलि पनि बन्द छ यार।
ए खुसी मैले यो तपाईँको दृष्टिकोणमा यो सरकारले राम्रो काम गरिरहेको छ, गर्दैछ।
सरकारले राम्रो काम प्रयास गरिरहेको, प्रयास गरिरहेछ, तर के यो प्रयासलाई हामीले सपोर्ट गर्नुपर्छ। मित्र तपाईँ हाम्रो मिडियाकर्मी साथीहरू सबैले के गर्नु, प्रयास गर्नुपर्छ। किन तपाईँ हामी पनि हँसाइ भयौँ, प्रश्न भयो भने के भने खाडे मूल्यमा गएर चाहिँ म 20,000 30
होइन, प्रयास गर्ने कि प्रतिफल चाहियो सर? तुरुन्तै चाहियो त, फल चाहिएन त।
ए सर
अब
फास्ट फुडको रेस्टुरेन्ट सर, यो फास्ट फुडको जमाना हो।
उयो सुन, यो रुख आजमा 3 वर्ष अगाडि हो राइट, यो रुख यो रुख सुन
तुरुन्तै खाना चाहियो, मोमो तुरुन्तै चाहियो, फल तुरुन्तै चाहियो।
हजुरले रुखको इक्जाम्पल धेरै दिनुभयो क्या, यो वर्ष भोट हाल्न पाउनु भएन।
हो पाइनँ,
इफ हजुरले भोट हाल्न पाउनु भएको भए कसलाई हाल्नुहुन्थ्यो?
कसलाई हाल्नुहुन्थ्यो?
घन्टी।
म त बालना मजाले हाल्थेँ नि, बालन फेरि
बालेनलाई किन हाल्नुहुन्थ्यो?
तपाईँले बालेनलाई भोट हाल्नु भएको रहेछ है सर।
हाले खाएन मैले यसो हाले
अहिले चाहिँ सरकारले एउटा गरेको राम्रो काम भन्छु, पेट्रोल चाहिँ लिमिटमा होस्, पेट्रोलको सदुपयोग गर्नको लागि 2 दिन बिदा दियो सरकारले, यो कुरालाई तपाईँले राम्रो भन्नुहुन्छ नि, राइट।
राइट मान्छु एकदम
अब सरकारले चाहिँ के गरिरहेछ भने ग्यास बचत गर्नको लागि नेपाली जनता चाहिँ एक साग मात्र खाओ भन्ने तयारी गर्दैछ अरे, यसलाई कसरी हेर्नु भएको छ?
हो राइट।
यो पनि राइट,
तपाईँ पत्रकार होइन,
राइट हो, हामी एक साग मात्रै खाएर बाँच्नु।
यो पनि राइट।
अब
वा क्वेसनमा राइट भने पत्रकार मित्र
तपाईँलाई एउटा अर्को कुरा म तपाईँलाई एक्जाम्पल दिन्छु। यो सरकार ग्यासका लाइनै बोकेर लाइनै लाग्नका लागि बनेको सरकार हो त?
होइन, डेफिनेटली होइन।
गलत कि सही भनिदिनुहोस् न।
रमेश प्रसाईले हाम्रो के अरे हिजो बगैँचाले उसमा गएपछि उसलाई भयङ्कर आलोचना भयो। उसले के भन्यो, सरकार पुरा सुन सुन म तपाईँलाई विस्तार के गर्ने एकदम हामी जस्तो किन गर्ने, मजाले गर्ने, तर के हो हामी जस्तो मान्छेले के बुझ्न राष्ट्रिय
आलोचनाको कुरा छोडिदिनुहोस् न, आलोचना हिजो पनि भयो, ए त्यसो भए हिजो भएन भनेर आजकालले पनि नगर्ने हो त? भएन नि त, रिजन भएन नि त। तपाईँलाई एउटा कुरा थाहा छ नि, ग्यास, घाँस, बाँस, कपास भनेको आधारभूत आवश्यकता हो, जो आजको आजै चाहिन्छ।
हो ग्यास होइन, घाँस मासको बास, तपाईँ अलिक भ्रममा पर्नु भएको छ, घाँस मासको बास ग्यास होइन,
बाँस ग्यासभित्र के पर्यो?
आगो पऱ्यो दाउरा पऱ्यो सबै पऱ्यो नि हो।
ए काठमाडौँमा अहिले सबैले आगो प्रयोग गर्छ नि।
सुन घाँस बाँसको बास त्यो त गाउँमा नि
कति निर्मम बोल्नुहुन्छ है तपाईँ। आज नेपाली जनताको पेटमा लात हाने जस्तो भएन र यो त
आमै एकदमै दुःख लाग्छ मलाई। त्यो तपाईँले निर्मम भन्ने सब प्रयोग गरे पनि मलाई साह्रो दुःख लाग्छ क्या। हामी सामान्य नागरिक मान्छे हो, हामी मजदुर मान्छे हो, तर एउटा कुरा सरकारले गर्नुपर्छ, सरकार प्रयास गरिरहेको छ। म कुनै सरकार अधिकारी मान्छे हो
प्रयास होइन के सर, यस्ता कुरामा चाहिँ प्रयास भन्ने हुँदैन के सर।
ल या हो
मलाई गोली लाग्यो भने अस्पताल लाने प्रयास 2 दिनपछि गर्ने होइन के सर, तत्काल गर्नु पर्यो के सर।
हुँदैन राइट। यहाँलाई निवेदन गरौँ, म अस्ति बालाजु औद्योगिक क्षेत्र गएर 4 घन्टा लाइन बसेँ, मैले नेपाल ग्यास त्यहाँ ल्याएँ, त्यहाँ हानथाप कस्तो भयो भन्दा त्यो सरकार होइन नि त, त्यो त व्यक्ति हो नेपाल ग्यास बालाजुमा
ए व्यक्तिगत आज भनेपछि सरकारभन्दा ठुला यी संस्थाहरू भए, नेपाल आयल निगम संस्था भए, सरकार सानो भयो,
हो। मैले भन्नु लागेको नेपाल आएमा थाहै छैन त्यहाँ के अरे ड्राइभरको, इन्जिनियरको अनि अर्को हाकिम साहबको ट्याग सरकारले कारवाही गर्दैछ, धैर्य गर्नु पऱ्यो नि त सर,
अनि सरकार चाहिँ किन चुप लागेर बसेको त? 2/3 त्यसले झेल्नु कहिले? ए धैर्य।
कहिले धैर्य गर्ने?
चाँडै नितान्त चाँडै हुन्छ। फेरि एउटा कुरा के पत्रकार महोदयले पनि ओहो तैँले कहिले गर्ने अथवा म त अधिकारी मान्छे होइन, म त सामान्य नागरिक तपाईँहरू जस्तै, अनि मैले के गर्ने,
चाँडो भन्नुभयो कहिले?
त्यसो भए सामान्य नागरिक हो भने तपाईँले यति भन्न सक्नु पर्यो कि सरकार जिम्मेवार भएन, तपाईँले बोलेको माफी माग्नुहोस् ल, फिर्ता लिनुहोस्, तपाईँको वचन फिर्ता लिनुहोस् ल।
म कुनै हालतमा सरकारले प्रयास होइन सरकारले प्रयास गरेको छ।
होइन, तपाईँले अहिले सरकारको बचाउ गरेँ, गल्ती गरेँ, सरकारले काम गर्न सकेन भन्नुहोस् ल।
प्रयासमा हामी सबैले समर्थन गर्नुपर्छ मित्र।
प्रयासै पुगेन कि।
कति गर्ने जस्तो प्राइस गर्ने त?
ल प्रयास कति गर्ने? तपाईँ हामी पनि ऊ भन्नु पऱ्यो।
तपाईँले एउटा कुरा भनिदिउँ, हिजो केपी शर्मा ओलीलाई
त्यहाँ मैले नेपाली ग्यास गएर ए मित्र के अरे यो तपाईँ ड्राइभर मान्छे किन हाले, इन्डिया मान्छे मैले सारा विरोध गरेँ, त्यहाँ मेरो रेकर्ड छ गएर हेर्नु बालाजु क्षेत्रमा। त्यहाँ
तपाईँले एउटा कुरा सम्झाएँ, थोरै राजनीतिक चेत हजुरसँग कति छ। हिजो केपी शर्मा ओलीको सत्ता के कारणले गर्दा रहल्यो?
हामीलाई कुनै
नागरिकलाई गोली लागेर स्वीकार्नुहुन्छ?
सुन्न एउटा ए मित्र हाम्रो राजा बाण्डाले सोधे जस्तो तपाईँ एकदम क्रस क्वेसन नगर्नु।
स्वीकार्नुहुन्छ?
एउटा कुरा म के भन्छु भने हो सुन, हामीलाई केपी ओली सरकार के ढल्यो, उसको
होइन, क्रस क्वेसन होइन, मैले हजुरलाई ठाडो भने।
होइन, इन्डियामा चाहिँ पेट्रोलको भाउ घट्यो अनि नेपालमा चाहिँ बढाउने के हो यस्तो सिस्टम?
के ढल्यो,
फेरि
समायोजन हुनु पर्ने मित्र। समायोजन गर्न टाइम लाग्छ, नेपाल आइल्यान्डले समायोजन गर्नु छ
त्यसो भए यसो गरिदिनुहोस्, बालेन सरकारले गरेका 1 2 3 4 5वटा राम्रा काम बताइदिनुहोस् त, एक नम्बरमा भनिदिनुहोस् त।
मजाले मजाले। घर घरमा नागरिकता मैले भनिरहेको छु,
नसोच्नु न, अनुमानका कुरा होइन, गरेको काम भन्नुहोस् क्या।
5वटा काम
घर घरमा नागरिकतादेखि लिएर सबै कुराहरूको सहज आपूर्ति भयो। फेरि हाम्रो सिरानीमा आएर होइन, सबैले पायो, मेरो छोरीले पायो,
ए अँ, कसले पायो आज भनिदिनु। ए अँ, हिजोसम्म पाएको थिएन। तपाईँको नागरिकता छ कि नै?
असम पाएको छ, किन हुनु थिएन नि
त्यो बेला बालेन सरकार थियो कि नै? अँ, त्यो बेला पनि नागरिकता त पाउनु भएको रहेछ त।
नागरिकता कुरा होइन सर, लाइसेन्स कुरा मैले 4 वर्ष अगाडिदेखि एकान्त कुनामा अड्क्या।
ल ल, अर्को लाइसेन्स पायो। फेरि तपाईँलाई भन्ने हो, 2 दिन अगाडि नागरिकता, आज पनि जानुहोस्, तपाईँ मसँगै जानुहुन्छ भने सँगै जाउँ। लाइसेन्स कसैले पनि पाएको छैन सर, लाइन बसेको छ सर।
ल सरलाई एउटा निवेदन गरौँ, ल सरले मेरो नम्बर लिनुहोस्, म तपाईँ नम्बर लिन्छु।
राजसभाका सांसद आफैले गाली गरेका छन्।
आज र भोलि छुट्टी, पर्सि सोमबार एकान्त कुना गएर एकान्त कुनाको हाकिमलाई चाहिँ के के भयो भनेर सोधौँ।
भन्ने कुरा नगर्नुहोस् न सर, अनुमान नगर्नुहोस् न सर।
ल जा फिल्डमा जाउँ, ए सर अनुमान फिल्डमा जाउँ न, मैले प्रयोग गरेको छैन, तपाईँले प्रयोग
होइन, सबै जनतालाई दिनु पर्यो रे, त्यहाँ
तपाईँ यो चाहिँ सुन्नुहोस् न, बरु यसो भन्नु न,
दिएको छ भने
तपाईँलाई मात्रै दिएर भएन।
गर होला यसै भन्थे भन्नु न, अनुमान
होला होला होइन, मलाई आफ्नो प्रुफ थाहा छ भने होला भन्ने हुन्छ सर।
ल 3 नम्बरमा काम भन्नुहोस्, तेस्रो नम्बरमा काम।
3 नम्बरमा सुशासन शान्ति कायम गरिरहेको छ बगदाले।
रवि लामिछानेले, रवि लामिछाने
ए अँ, सुशासन शान्ति कायम, धर्मको नाममा बालेन सरकार आएपछि गोली चलो, सुशासन साह्रै राम्रो भयो।
तपाईँ हो
अर्को
आत्मदाह गर्यो, 9 जना आत्मदाह गर्यो यो सरकार आइसकेपछि,
यही हो साह्रै दुःख, सुन्नु न,
ल 5 नम्बरमा तपाईँले भनेको अब अन्तिम काम पाँचौँ नम्बर भनिदिनुहोस् न, के रहेछ?
4जना मर्यो।
साह्रै दुःख लाग्दो कुरा के भने हामीलाई कस्तो छ भने बालन सरकार आयो, हामी कस्तो भ्रममा छौँ अझ।
होइन, 5 नम्बरको काम भनिदिनु न।
5 नम्बरमा देशमा शान्ति सुशासन कायम ल भइसक्यो होइन।
अँ, एउटा काम चारैमा भइसक्यो, त्यो पाँचमा भनिदिनु न। हो,
अब शिक्षा र स्वास्थ्यमा भएको कर पनि हटायो।
ए हालो कार अनि हटायो, त्यही राम्रो भयो। वाउ, पहिला कुट्ने अनि उपचार गर्ने, धेरै राम्रो काम।
ल अब सुन्नुहोस् न, एउटा कुरा के भने तपाईँ हामी जस्तो मान्छे के बुझ्नु पऱ्यो, ओहो सरकार हामी यहाँबाट एक कदम अगाडि हिँड्छौँ ल,
हजुर, त्यही बुझेर त भन्यौँ त। तपाईँको पाँचैवटा काम यसो सम्झिँदा नि के भनौँ के भनौँ भनेर भने जस्ता भयो क्या, गरेको
हिँड्ने खाने डुल्ने यो
होइन होइन होइन,
त केही रहेनछ नि त।
नियम हो के, सरकारको नियम होइन।
अब यो स्वीकार्नुहोस्, यो सरकारले यी जति भयो सरकार बनेको केही पनि काम गरेको छैन भनेर स्वीकार्नुहोस्।
एउटा कुरा हामीलाई एमाले काङ्ग्रेस माओवादी भनेर सारा विरोध गर्नु पर्ने आवश्यक केही पनि छैन।
विरोध हामीले गरेको होइन, हामी आज पनि भन्छौँ सरकार
ए हो त
कामको विषयमा बोले, काम
बालेन सरकार सफल हो, राम्रो गर, तर तपाईँहरूले भन्नु पर्यो कि राम्रो चाहिँ गर तर केही पनि गरेन, यसो भन्नु पर्यो क्या।
राइट, तपाईँहरूले होइन, तपाईँ हामी सबैले भन्नु पऱ्यो, मैले मात्र होइन।
त्यही त तपाईँहरूले त झन् बढी भन्नु पर्यो।
ल
होइन, मैतीघरको यो पीडितहरूको समाधान किन भएन सरकारले?
हामीले त सरकारलाई बारम्बार खबरदार गरिरहेका छौँ।
के सर
मैतीघरको यो टेन्टहरू यत्रो लाएर बसेको किन भएन?
हो, जस्तै हामीले यहाँ हेर्छौँ अहिले के छ, लौबित पीडित छ एउटा होइन, यहाँ त्यो त 5वटा यहाँ हामी प्रत्येक दिन हरेक देख्न सक्छौँ नि हरेक।
एउटा यहाँदेखि उहाँसम्म धर्नै धर्नाका ब्यानर छन्, सक्छौँ हो त।
तर के हो, जनताका हरेक मुद्दालाई सरकार तुरन्त समाधान गर्न सक्दैन।
पहिला यस्तो थिएन, अहिले यस्तो
एउटा कुरा हामीले त्यो बुझ्नु पऱ्यो है।
अनि नागरिकता घरमा दियो भने होइन, भर्खर तपाईँले फेरि छोरीलाई भर्खर बोल्नु भएको अनि लाइसेन्स घरमा ल्याएर दियो तपाईँलाई।
नागरिकता हो लाग्नु दिन्छ नि, दिन्छ त, मलाई देखाएन, म त आफै छु, किन मलाई देखेको छैन,
यसो गर्नु न, सरकार जो सांसद थिए उसले त हामीले दिन सकेनौँ, बोल्यौँ मात्रै भनेर माफ मागे। तपाईँ त्यो सरकारको बचाउ नगर्नुहोस् क्या, के हो त्यो भन्नुहोस् क्या, सरकारले गर्नुपर्छ गर्न
मैले बचाउ गरेको होइन। एउटा कुरा के बुझ्न सुन्नुहोस् न,
तपाईँले पनि भोगिरहनु भएको छ
सकेन भन्नुहोस् क्या।
यहाँलाई अब प्रश्न भन्ने हो, काङ्ग्रेस एमाले माओवादी हामीले तिनटै शासन हेऱ्यौँ, त्योभन्दा अगाडि हामी जन्मेका थियौँ राणा पञ्चायत हामीले पढ्न पुऱ्यो होइन, तर कमसेकम टाइम दिउँ नि, टाइम दिउँ, 1-2 वर्ष कार्यकाल हेरौँ,
है।
कति दिउँ, कति दिउँ?
त्यसो भए सुन्नुहोस् न, त्यसो भए
1 वर्ष दिउँ
एक वर्ष,
सुन्नुहोस् न,
हो त।
पर्यो त्यसमा टाइम दिनलाई है।
त्यसो भए सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भन्छु,
ल
चाहिँ अब जङ्गलको
वर्षपछि के के
तपाईँ
फल उठाउनु
हुन्छ?
चाहिँ आज नखाइकन 5 दिन बस्नुहोस् भन्दा तपाईँ स्वीकार्ने कि नस्वीकार्ने?
सकिँदैन, एकदम सकिँदैन।
सकिँदैन। सुन्नुहोस्, त्यसो भए आज गरिब दुखी पीडित चाहिँ भोक आए क्या, अनि अब एक वर्ष कुर्न सक्छन् त?
त्यो भोका मान्छेलाई अहिले कस्तो सुविधा छ भने युट्युबबाट ट्याक्क लाएर हेलो कहाँ कसलाई गाह्रो परेछ भन्ने बित्तिकै ट्याक्क के कसलाई छैन सर।
ए अँ भन्नुहोस् त, मोबाइलै छैन क्या सर, तपाईँलाई थाहा छ? सडकमा बस्ने जो सडक पेटीमा हिँडिरहेका थिए उनीहरूसँग मोबाइल छैन क्या।
यहाँ अहिले त्यहाँ अहिले गएर तपाईँ प्रत्येक त्यहाँ टेन्टमा हेर्नुहोस्, हरेकसँग मोबाइल छ त्यहाँ अहिले।
कसले दिन्छ? यी टेन्टका कुरा गरेको होइन क्या सर मैले,
युट्युबमा कसले दिन्छ भन त?
होइन सुन्न,
टेन्टका आएका त पीडितहरू त यी त न्याय माग्दै आएका हुन्, तर यहाँ चाहिँ गरिब।
हो
आज तपाईँलाई एउटा कुरा भन्छु, कर्मचारीको तलब बढ्यो, एउटा मजदुरले दिनभरि कति कमाउने भनेर सरकारले भन्नुपर्छ पर्दैन?
सामाजिक संस्थाहरू
यो सरकार किन नबोलेको?
कार्यान्वयन हुँदैछ नि सर।
के के कारणले भनिदिनुहोस् त ल।
ल
मजदुरका लागि बजेट त आइसक्यो नि, फेरि अब बजेट असारमा आउँछ है, दसैँमा आउँदैन।
आइसक्यो, आउँदैन है, त्यसै आउने सही,
दसैँमा त कर्मचारीको पेस्की आउने हो, दसैँमा त धनीहरूका घरमा खसीको मासु आउने हो।
पेसी भत्ता
सुन्नुहोस् है, गरिबहरूले यो बजेटबाट के पाए भनिदिनुहोस् त।
पाएको छैन, तर पाउने आशा बस।
अब पाए छैन, सकियो त, उत्तरै सकिसक्यो नि तपाईँको।
ल यस्तो तपाईँ जस्तो यत्रो बुझ्ने मान्छे पाएको छैन भनेर हरेस खाने हो त?
तर भनेर नजोड्नुहोस् न। हरेस हामीले गरेका छैनौँ क्या,
शान्त भएर बस्नुपर्छ, धैर्य गर्नुपर्छ,
भोकले मर्न थाले।
सरकारले खबरदारी मात्रै गरे हो।
हरेस किन?
राइट, खबरदारी गर्नुपर्छ तपाईँ हामीले। अनि के हो, तपाईँले केमा भोट हालेपछि भन्ने भोट त्यो भोट हाल्ने कुरै भएन। हामीले के गर्ने, हामीले प्रत्येकचोटि परिश्रम गरेको हो, अहिले पनि परिश्रम गरौँ, तर परिश्रम गर्ने टाइम छ भन्न आएको त्यति हो सर।
ए अँ,
खबरदारी गर्नु भएन कि बचाउ गर्नु
हो खबरदार होइन, बचाउ होइन, खबरदार गर्नुपर्छ एकदम।
तपाईँ एउटा कुरा भन्नुहोस् त्यसो भए सुन्नुहोस् न, केपी शर्मा ओलीले टनेला बनाउँदै थिए, रोड बनाउँदै थिए, पुल बनाउँदै थिए, उद्घाटन गरेका गरेको थिए, नपर्खिने।
तपाईँले त्यही त, तपाईँले मलाई बारम्बार
पानी जाँच हुँदै थियो, लाइन खोलिँदै थियो,
आज चाहिँ तपाईँ बालेनलाई पर्खिने?
केपी ओलीले यस्तो गर्यो,
अनि खै त?
ए अँ
शेरबहादुरले यस्तो गर्यो भनेर बारम्बार त्यो पहिला पूर्ववक्ताहरूको चाहिँ कुरै नगर्नु। अब हामीले
ए अँ, अनि बालेनको चाहिँ किन कुरा गर्नु? केपी ओलीको चाहिँ कुरा नगर्दा बालेनको किन गर्नु?
वर्तमान हो नि त, वर्तमानमा चल्नु पर्ने हामी।
ए अँ, त्यसो भए हिजोको भन्दा झन् बिग्रो भने चाहिँ के गर्ने? राम्रो पर्खिने किन पर्खिने?
तपाईँलाई कस्तो लाग्छ पत्रकार मेरो कस्तो लाग्छ? बिरा ए धेरै अँ भन्न ल, तपाईँले मलाई 5 वर्ष
धेरै कसरी कसरी भन्नु? नम्बर 1 भन्नु, हिजोसम्म बिरामी गाउँका जो मान्छेसँग पैसा थिएन उनीहरूले एउटा बिमा गरेपछि उपचार पाउँथे, नम्बर 1।
ए स्वास्थ्य बिमा चलिरहेको सर, स्वास्थ्य बिमा मजाले चलिरहेको छ मित्र।
सुन्नुहोस् है, म तपाईँलाई भन्छु सजिलो। ए कहाँ जिस्किनु भयो?
ल आमै तपाईँ वीरमा गएर त, वीरमा अहिले स्वास्थ्य बिमा चलिरहेको।
अनुमान गर्नु भयो? अनुमान नबोल्नु भयो?
हे भगवान्, तपाईँ कहाँ हुनुहुन्छ यार?
तपाईँ बोरी मजाकमा हुनुहुन्छ सर।
ल
यो सरकारले त यो बजेटबाट त्यो कार्यक्रमै हटायो, थाहा छैन? बजेट पढ्नु भएन?
हे भगवान्,
स्वर्णिम वागले त भनिसक्यो यो सकिँदैन भनेर।
तपाईँले के भन्नु भने तपाईँ म फलानु मिडियाको पत्रकार हो, मैले यस्तो भने भन्नुहोस्, वीर
सुन्नुहोस् न, मेरो गाउँमा 25 रुपियाँ तिर्थेर बिजुली चलाउँथे, अहिले चाहिँ 500 पुग्यो।
स्वास्थ्य बिमा ल राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा गएर भन्नुहोस् यहाँले, टिचिङ हस्पिटल के अरे वीरमा स्वास्थ्य बिमा मजा चलिरहेको, जो पनि जान्छ है चलिरह अनुमान गइरह जाउँ जाउँ।
तपाईँ नबोल्नुहोस् न सर, अनुमान नगर्नुहोस् न सर, सँगै जाउँ
ल तपाईँ मित्र के कहाँ हुनुहुन्छ यार तपाईँ यार?
सर। साउन 1 गतेदेखि बजेट अरे बिमा कार्यक्रमै छैन क्या, नबोल्नुहोस् न,
भइसक्यो, सुरु भइसक्यो त
सर, सुदूरपश्चिमका मान्छे वीर अस्पताल आउने उपचार गर्न टाउको
अनुमानमा नबोल्नुहोस् न सर।
हो। त्यही भएर हामीले परदेश गएर किन भन्दा, परदेश गएर कारण त्यही हो।
आउनुहोस्। होइन, तपाईँकै प्रधानमन्त्रीले त फ्रीमा चाहिँ उ दिने भने त
मेरो प्रभ्रम तपाईँ हामी सबै प्रभ्रम, फेरि यो कुरा एकदम भ्रम है, फेरि मेरो प्रभ्रम होइन
स्वास्थ्य फ्री, शिक्षा फ्री भने होइन त।
अँ होइन, मलाई भ्रम छैन, म क्लियर छु, म क्लियर छु।
मित्रलाई क्या भ्रम भएको छ यार? त वीरमा जानु त। ल
ल कृषकले के पायो? तपाईँलाई मेरो प्रश्न, यो सरकारबाट कृषकले के पायो?
तपाईँ साथीलाई तपाईँ आफ्नो क्वेसनबाट भाग्नुभयो।
तपाईँलाई थाहा छ यो देशमा 60% भन्दा बढी कृषिमा आबद्ध मान्छे छन्।
तपाईँले वीरमा भन्ने बित्तिकै ल जाउँ भन्नु, अहिले जाउँ न, त्यहाँ पठा जाउँ, पठाउ गरेर जाउँ
सँगै जाउँ, साउन 1 गतेदेखि पठाउ गर्नै पर्दैन, मैसँग साधन छ, सँगै जाउँ न।
ठिक छ, ल सँगै जाउँ वीरमा गएर वीरको डाक्टरलाई भेटौँ। तपाईँको
डाक्टरलाई भेट्नै परेन सर, तपाईँ हामी जाउँ र मेरो बिमा यो फलानु नम्बर छ, उपचार पाउँ भनौँ न, तर उपचार छैन क्या।
हो ल छ, मजाले छ। एक हप्ता गएको, एक हप्ता अगाडिदेखि बकाइदाले स्वास्थ्य बिमा छ है। हामी भ्रम पराउन, तपाईँ हामी यस्तो बुढा मान्छे के भ्रम पराउ के गर्ने यार? हाम्रो ओर हो
तपाईँ हामी भ्रममा छैन, जाउँ न त। फेरि मात्र होइन, उतापट्टितिर छ त, हामी सिभिल हस्पिटल छ, जाउँ न, सँगै नजाउँ। मेरो जिल्लामा सुन्नुहोस् न, मेरो जिल्ला खोटाङ हो, खोटाङमा त वीर हस्पिटल छैन, तर त्यहाँ स्वास्थ्य बिमा कार्यक्रम छैन किन?
क्राइटेरिया तोकेको छैन, त्यसको सुविधा त्यहाँ पनि आउँछ।
ए अब खोटाङ पर्खिन पर्यो
अहिले हाम्रा मन्त्रीहरू जिल्ला जिल्ला गएका छन्, हाम्रो नेपालको मन्त्री होइन फेरि, मेरो मन्त्री होइन फेरि, हाम्रा नेपालका मन्त्री जस्तो रूपन्देहीमा हाम्रो सचेत के भन्ने मन्त्री उहाँ गएर उनीबाट चलाउनु भएको। देशलाई अलिकति जनतालाई राहत हुन्छ कि
भनेपछि छ न चाहिँ छैन क्लियर। यो 1 2 3 4 5 त छैन नि त, क्लियर त देखिँदैन नि त।
क्लियर छ, क्लियर छ
कृषकले के पायो त भन्दैन त? 60% भन्दा बढी नेपालमा कृषि खेती गर्छन्, ती कृषकहरूले के पाए?
हो। पहिला मलको कति अभाव थियो तपाईँलाई थाहा छ?
आज मल पाए? मलभित्र इँटा हालेर ल्याउने सरकार यही सरकार होइन? मलभित्र यही सरकार आएपछि मलभित्र इँटा आयो, सरकारले निगरानी गर्नु पर्दैन?
तपाईँ कस्तो मान्छे हो?
कारवाही गरौँ। ल मलाई भनिदिनुहोस् न त, कुन कम्पनीले चाहिँ मलभित्र इँटा हालो कारवाही गर्न यो सरकारको काम होइन?
सरकार होइन नम्बर हो, जसले गर्यो उसलाई कारबाहीको दायरामा आउनुपर्छ, तर सरकार गरे होइन।
किन ल्याएन त? सरकारले जवाब दिनु पर्यो, हुनु पर्यो।